दिदी दिल्लीमा छु, नेपाल जाउँ कि यहीँ विदेशमै बसौँ? बुढी चाहिँ जान मान्दिनँ, बच्चा पनि छ, तर मलाई कता कता आत्मग्लानि चाहिँ आफ्नो समाज, आफ्नो देश, आफ्नो परिवार सबैजना छोडेर आएको चाहिँ भइरहेछ, के गरौँ भनेर सोध्नुभयो कि एउटा भाइले होइन। अनि मैले सोधेँ, मेरो प्रश्न, तिमी कति वर्षको भयो? तिम्रो 20 वर्ष 25 वर्ष हुँदाखेरि जुन जोस जाँगर थियो, म यो गर्छु, संसारी परिवर्तन गर्छु भन्ने थियो, 30 वर्ष नै भनौँ है, त्यो र अहिलेमा के के फरक छ? तिमी त सधैँ त्यो आफूले भने जस्तो हुनुपर्छ, मैले भने जस्तो हुनुपर्छ भन्ने त्यो उमेरबाट तिमी हुर्किएकै रहन्छौ। तिमी लोग्नी भइसक्यौ कसैको, तिमी कसैको बाउ भइसक्यौ, तिम्रो जिम्मेवारी त परिवर्तन भयो समय सँगसँगै। तिमीले मात्रै, मैले मात्रै डिसिसन गर्ने, मेरो अनुसारले बुढी मान्दै मान्दिनँ भनेर भने भएन नि त। त्यो दुवैजना पार्टनरसिप हो नि त, तिम्रो मात्रै हुँदैन नि त त्यहाँ त। भविष्य भनेको तिम्रो बुढी पनि छ, तिम्रो बच्चा मात्र पनि छ। सबभन्दा ठुलो एउटा डेलीमा अथवा यो ट्रान्जिसन हुनको लागि गाह्रो हुने के, छोराबाट अनि काम गर्यो, राम्रो कामदार भयो, समाजसेवी भयो अथवा के भयो, तर बुढामा, राम्रो बुढामा र राम्रो बाउमा ट्रान्जिसन हुन गाह्रो हुने के, केटाहरूलाई केटीहरूलाई होइन, छोरी बुहारी अथवा लोग्नी अथवा के अरे स्वास्नी जे जे भने पनि होइन, त्यो शब्दहरू कस्तो कस्तो भयो। तर तिमीले त आफ्नो घमण्ड तोड न, तिमीले मैले नै सबै संसार परिवर्तन गर्नुपर्छ भन्ने बोझ किन बोकिरहेछौ? तिमी त संसारको जुन कुरामा बसेर पनि गर्न सक्छौ नि, जे गर्न चाहेको, गएर आफै खटेर, तर पछाडिपट्टि आफ्नो बच्चालाई, आफ्नो बुढीलाई बेखुसी बनाई बनाई गर्न त के औचित्य रह्यो त? तिमीले आफ्नो लागि मात्र सोचेको छौ कि? त्यति धेरै स्वार्थी नबन न, सबै बोझ आफूले बोकेर के आफ्नो वरिपरिको मान्छेलाई जुन कुरा तिमीले गर्न चाहेको कुरा त तिमीले बच्चा हुर्केर गइसकेपछि पनि तिमीले अर्को 30-40 वर्ष त मजासँग गर्न सक्छौ नि। मान्छेले 50-60 वर्षमै 60 वर्षमै केही स्टार्ट गरेर कत्रो सक्सेसफुल बनाएर संसार परिवर्तन गरेको छ, तिमीले अहिले नै भनेर सोच्नु पर्दैन के। त्यति ठुलो बोझ नल्याऊ, आफूले आफूलाई दबाब नदेऊ। तिमी मात्र एक्लो मान्छे हो, तिमीले एक्लैले चाहेर हुँदैन, तिम्रो पछाडि सपोर्ट भयो भने न हुन्छ। तिमीले आफैलाई त सपोर्ट गरेको छौ र तिमी आफूलाई हुर्काउनको लागि, हुर्किनको लागि चाहिँ रिफ्युज, अगाडि बढ्नको लागि आफू छ नि यो उमेरमा आएपछि मेरो आफ्नो रेस्पोन्सिबिलिटी अनि दिनुपर्छ भनेर चाहिँ नि, ए मैले नदेखाए जस्तो गरेँ भने छैन भने जस्तो गरेर बसेको छौ, त्यस्तो तालले त हुँदैन नि त। अब जे इच्छा छ तिम्रो तिमी गरिहाल्छौ, नगरी छोड्दैनौ, तर तिम्रो एक्लैको डिसिसन चाहिँ हुँदैन। तिम्रो आफ्नो परिवारसँग, आफ्नो श्रीमती, आफ्नो बच्चा, उसको चाहना के छ, उसलाई के सोच्दा सहिलो हुन्छ। आफूलाई त तिमी त घर जान्छौ होइन, घर गयो आफ्नो बाबासँग बस्छौ, तर तिम्रो श्रीमती कहाँ जान्छ, के हुन्छ, सबै कुराहरू विचार गर भनेर मैले चाहिँ नि भनेँ के उसलाई। पहिला 25, 26, 30 वर्ष जस्तो एक्ट गरेर भएन नि त, तिमी 40 पुग्न लागिसक्यो भने चाहिँ 40 पुग्न लागेको जस्तो गर्नु पऱ्यो नि त होइन, तिम्रो आफ्नो रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि त, जिम्मेवारीबाट भाग्न पाइएन नि त। पहिला आफू बन्यो भने न, आफ्नो परिवार बनायो भने न अरूलाई गर्न सकिन्छ। आफ्नो परिवारमा दुखी छ, आफ्नो बच्चालाई के यताउता भयो भने तिमीले अरूमा फोकस गर्न सक्दैनौ। क्रिएटिभिटी, सर्भिस यताउता भनेको तिमी आफ्नो मन शान्त भयो, सब कुरा ढुक्क भयो भने गर्न सकिन्छ। म खुसी भएँ, म एकदम मनमा ढुक्क भयो भने मैले कति कुरा गर्न सक्छु। मलाई दुखी छु, मलाई केही पनि गर्न गाह्रो भइरहेको छ, शारीरिक रूपमा मानसिक रूपमा तनाव भइरहेको छ, केही भइरहेको छ भने गर्न सकिँदैन। त्यो हामी मान्छे हो, एक्सेप्ट गर, तिमी मान्छे हो र हो हामीसँग लिमिटेड टाइम छ, सबै थोक गरौँ भने जस्तो हुन्छ। त्यसो हो भने बिहा नगरी बसेको हुन्थ्यो, बच्चा नभए भए हुन्थ्यो, बुढी नभए भए हुन्थ्यो, के त्यस्तो तालले त हुँदैन नि त बाबा भनेर अर्काको लागि भन्दा भन्दा आफ्नै अगाडि जे छ त्यो नै बिर्सिन्छ। दौडमा जाँदा जाँदै त्यो यात्रा नै कति रमाइलो भएको थियो भनेर सम्झेर त्यसरी गर्नु भनेर सम्झाएँ। तपाईँहरू पनि केही छ भने लेख्नु। यो सबभन्दा धेरै धेरै डिलेमा रहेछ के।